अहिलेको शिक्षक र विद्यार्थीलाई काम लाग्ने म चारवटा महत्त्वपूर्ण कुराहरूको बारेमा आफ्नो अनुभवको आधारमा र मैले गरेको आधारमा तपाईलाई म केही कुरा राख्न जाँदैछु। ती कुराहरू महत्त्वपूर्ण छन्। ती चारवटा कुराहरू क्रमशः पक्ष 1, पक्ष 2, पक्ष 3 र पक्ष 4, यिनीहरूको क्रम पनि छ। ती चारवटा कुराहरूमा सबभन्दा पहिला फर्मल करिकुलम यानि औपचारिक पाठ्यक्रम पर्छ। पाठ्यक्रम त धेरै तरिकाको छ, औपचारिक, अनौपचारिक अनि गुप्त पाठ्यक्रम पनि हुन्छ, त्यसपछि एक्स्ट्रा करिकुलम पनि हुन्छ। विभिन्न करिकुलमहरूमध्ये आज हामी चाहिँ औपचारिक पाठ्यक्रमको बारेमा कुरा गर्छौँ। वास्तवमा यो पाठ्यक्रम औपचारिक पाठ्यक्रम के हो भने सबै शिक्षक साथीहरू र विद्यार्थीले पनि यो कुराको बारेमा बुझ्नु जरुरत छ र हामीले यो बारेमा एकदमै जानेर मात्र हुँदैन, चिन्तन मनन पनि गर्नुपर्छ, सोच्नु पनि पर्छ। त्यसैले अहिले जुन चाहिँ हामी पाठ्यक्रम, औपचारिक पाठ्यक्रम हामी कक्षा कोठाको सिकाइमा प्रयोग गर्छौँ, त्यो पाठ्यक्रम भनेको समग्र रूपमा एउटा विद्यार्थीको अनुभवको सँगालो हो र जे विद्यार्थीले सिकाइबाट अनुभव गर्छ, गर्न सक्छ, ती सबै कुराहरूलाई एकै ठाउँमा राखेको एउटा सँगालो भएको हुनाले यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा कग्निटिभ बिहेभियरहरू यानि हाम्रो जुन सोचाइको व्यवहारहरू यसमा चाहिँ प्रस्तुत भएको हुन्छ। त्यसैले पाठ्यक्रममा हामीले किन युज गर्छौँ भन्ने कुरा यसैमा हुन्छ। पाठ्यक्रम चाहिँ के युज गर्ने भन्ने कुरा कन्टेन्टले देखाउँछ। पाठ्यक्रममा कन्टेन्ट हुन्छ, के विषयवस्तु पढाउने भन्ने हुन्छ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
र पाठ्यक्रम किन पढाउने भन्ने कुरा चाहिँ त्यो पाठ्यक्रममा दिएको सक्षमता र सिकाइ उपलब्धिले हामीलाई प्रश्न पार्छ, किन पढाउने भन्ने कुरा। र पाठ्यक्रममा कसरी सिकाउने, कसरी व्यवहारमा विद्यार्थीलाई ठिक पार्ने भन्ने कुरा चाहिँ त्यहाँ विभिन्न खालका विधिहरू र विभिन्न रणनीतिहरू, स्ट्राटेजीहरू दिएको हुन्छ भने विद्यार्थीले चाहिँ कसरी त्यसको चाहिँ मूल्याङ्कन गर्ने, सिक्यो सिकेन भन्ने कुरा थाहा हुनको लागि त्यहाँ चाहिँ मूल्याङ्कनको पाटो यानि लेखाजोखालाई दिएको हुन्छ। त्यसैले पाठ्यक्रम भनेको एउटा समग्र डकुमेन्ट हो र हामी जो पनि सिकाइमा एकदमै व्यस्त भएका मान्छेहरू छौँ, सिकाइसँग सम्बन्धित व्यक्तिहरू छौँ, चाहे विद्यार्थी किन नहोस् र शिक्षक मित्र किन नहोस्, सबैजनाले चाहिँ पाठ्यक्रमको बारेमा एकदम खुलेर बहस गर्न सक्ने स्थितिमा हुनुपर्छ। त्यसपछि पाठ्यक्रम एक नम्बरमा पर्यो भने अब दुई नम्बरमा हामी असल पुस्तक भन्छु, म मेरो बुझाइमा असल पुस्तक भन्छु। त्यो असल पुस्तकको एउटा इक्जाम्पल पाठ्यपुस्तक पनि हो। वास्तवमा पाठ्यपुस्तक के हो त? के करिकुलम पहिला युज गर्ने कि अनि पाठ्यपुस्तकलाई पहिले युज गर्ने भन्ने विभिन्न भाष्यहरू हामी सुन्छौँ। तर मलाई के लाग्छ भने एउटा पाठ्यक्रमलाई राम्रोसँग प्रयोग गर्नको लागि एउटा डकुमेन्ट हो पाठ्यपुस्तक, साधन हो यो। यो साधनमा चाहिँ के हुन्छ भने जुनसुकै विषयको हेर्नुहोस् तपाईँ, यो विषय त्यो विषय भन्ने छैन। र मैले के भन्छु भने पाठ्यपुस्तकमा के हुन्छ भन्दा एउटा अङ्क सम्बन्धी हुन्छ। हेर्नुहोस्, अङ्क नम्बर सम्बन्धी हुन्छ। तपाईँले जुनसुकै विषयको पनि पाठ्यपुस्तक हेर्नुहोस्, त्योभित्र लेखिएको जुन अङ्क हुन्छ त्यसको कुनै न कुनै अर्थ हुन्छ, मिनिङफुल हुन्छ, अङ्क भयो। त्यसपछि चलहरू हुन्छ, त्यहाँ चलहरू भेरिएबल्सहरू हुन्छ। भेरिएबल्स भनेको विषयगत रूपमा फरक फरक हुन्छन्, तिनीहरूको बारेमा जानकारी राख्नु जरुरत छ, भेरिएबल्सहरू। र त्यसपछि भेरिएबल पछि हामीले के जान्नुपर्ने जरुरत हुन्छ भन्दाखेरि त्यो भित्रको सङ्केतहरू, सङ्केतहरू भनेको सिम्बलहरू। हरेक विषयको पाठ्य पुस्तक अथवा हरेक विषयको राम्रो पुस्तकमा विभिन्न सङ्केतहरू दिएको हुन्छ र ती सङ्केतहरूको बारेमा हामीले जानेर विद्यार्थीलाई सिकायौँ अथवा विद्यार्थीले सिक्यो भने त्यसले एकदमै राम्रो गर्छ। त्यसैले गर्दा यो सङ्केतहरूको कुरा महत्त्वपूर्ण हुन्छ। अनि सङ्केतपछि हाम्रो चित्रहरू, त्यहाँ फिगरहरू हुन्छ किताबमा चाहिँ, फिगरहरूले केही न केही कुरा सिकाएको हुन्छ। भनिन्छ पिक्चर स्पिक it self. त्यो भित्रको पिक्चरलाई हामीले यदि बुझ्ने हो र पिक्चरको बारेमा हामी राम्ररी सिक्ने हो भने धेरै कुराहरू सिक्न सकिन्छ, धेरै अनुभवहरू बटुल्न सकिन्छ त्यो भित्रको चित्र अथवा फिगर हो भने। अनि त्यसपछि शब्दहरू, पाठ्यपुस्तक अथवा राम्रो पुस्तकमा चाहिँ के हुन्छ, शब्दहरू हुन्छ। ती शब्दहरूको बारेमा पनि हामीले जान्नुपर्छ। त्यसैले मैले के भने भने राम्रो पुस्तक अथवा पाठ्यपुस्तक जस्तैमा चार पाँचवटा कुराहरू भने मैले एक नम्बरमा चाहिँ त्यो भित्र के हुन्छ भन्दा अङ्कहरू हुन्छ, अङ्कहरूको ज्ञान हुनु पर्यो। दुई नम्बरमा त्यो भित्र चाहिँ चरहरू हुन्छ, भेरिएबल्सको बारेमा जानकारी हुनु पर्यो। त्यसपछि सङ्केतहरू यानि सिम्बल्सहरू हुन्छ त्यो भित्र, अनि फिगर्सहरू हुन्छ र फाइनली त्यो भित्र शब्दहरू यानि वर्ड्सहरू हुन्छ। यी सबै कुराहरू पाठ्यपुस्तक अथवा राम्रो पुस्तकभित्र एकदम मिलाएर राखेको हुन्छ, एकदम वैज्ञानिक तरिकाले राखेको हुन्छ, विद्यार्थीको मनोभावना अनुसार राखेको हुन्छ। त्यही भएर पुस्तक पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अब पाठ्यक्रमलाई प्रभावकारी रूपमा चाहिँ युज गर्ने हो भने पाठ्यपुस्तक अथवा राम्रो पुस्तकको पनि प्रयोग गर्नुपर्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अहिले वास्तवमा भन्ने हो भने पाठ्यक्रम नै मलाई महत्त्वपूर्ण लाग्छ। किन लाग्छ भने पाठ्यक्रमले एउटा विद्यार्थीलाई के गर्छ भन्दा संरचनाको काम गर्छ कि एउटा फ्रेमवर्कको काम गर्छ भने शिक्षकको लागि एउटा मार्गदर्शक हो। म कसरी जाँदैछु भन्ने कुरा पाठ्यक्रम हेरेन भने त्यो पाठ्यपुस्तकले मात्र दिँदैन। पाठ्यपुस्तक पूर्ण हो र पाठ्यपुस्तक त्यसको लागि एउटा के हो, साधन हो। हामीले यसरी बुझ्नुपर्छ। र त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ सिकाइ आउँछ कि सिकाइ भनेको लाइभ हुन्छ, जीवित हुन्छ जहिले पनि। सिकाइलाई हामीले कक्षा कोठामा जीवित राख्नुपर्छ। त्यो सिकाइका केही 5-6 वटा कुराहरू छ, ती 5-6 वटा कुराहरूमा हामीले यदि सिकाइलाई दाज्ने हो, त्योसँग हामीले रिलेट गरेर अगाडि बढ्ने हो भने यसले हामीलाई एकदमै बलियो बनाउँछ। जस्तै सिकाइमा पहिलो कुरा हुन्छ फाउन्डेसन अफ नलेज। र कुनै पनि मान्छेले सिक्दाखेरि आधारभूत कुराहरू मनन गर्ने गरी अथवा आफूले के कुरा सिक्न जाँदैछ त्योसँग आधारभूत कुराहरू चाहिँ ठ्याक्कै जतिखेर चाहियो त्यतिखेर मनन हुने गरिकन निकाल्न सक्नुपर्छ सिकाइमा। त्यसैले हामी यसलाई के भन्छौँ, फाउन्डेसन अफ नलेज भन्छ। त्यसपछि दोस्रो कुरा हो प्रयोग, एप्लिकेसन। हामीसँग भएको जुन फाउन्डेसन अफ नलेज छ, ज्ञान छ, त्यो ज्ञानलाई हामी आवश्यक परेको ठाउँमा प्रयोग गर्नुपर्छ, त्यो एप्लिकेसन भयो। त्यसपछि तेस्रो कुरा हुन्छ इन्टिग्रेसन। हामीले जुन ज्ञानहरू प्राप्त गरेका छौँ, जुन ज्ञान हामीले सम्झेका छौँ, ती ज्ञानहरूलाई हामीले के गर्नुपर्छ भने कुन ठाउँमा कनेक्ट गर्ने र कसरी इन्टररिलेट गर्ने भन्ने कुरा चाहिँ यो बुझ्नुपर्ने हुन्छ। त्यही भएर इन्टररिलेटेड भनेको connect the knowledge to the specific field, हामीले चाहेको फिल्डमा यसलाई युज गर्न सक्छौँ। अब त्यति गरेर मात्र हुँदैन, त्यसपछि हामीलाई अर्को के चाहिन्छ भने इन्टररिलेट भइसकेपछि ह्युमन डिसिप्लिन्सहरूको एकदमै महत्त्व कुरा हुन्छ। हामी मानव हौँ, हामी फरक फरक ठाउँमा जन्मेका छौँ, फरक फरक स्वभावका छौँ र फरक तरिकाले युज गर्नुपर्छ भने हाम्रो ज्ञानलाई हामीले फरक तरिकाले मान्छेको व्यवहार बुझेर प्रयोग गर्न सक्नु भनेको एकदमै राम्रो। त्यसैले ह्युमन डिसिप्लिन्सभित्र पनि हामीले यसलाई युज गर्नुपर्ने हुन्छ। अर्को त्यसपछि महत्त्वपूर्ण कुरा हुन्छ केयर। केयर भनेको हामीले कन्टेक्स्ट अनुसार प्रयोग गर्छौँ, के कुराहरू ठाउँ अनुसार सिकाउनु पर्ने हुन्छ। या जस्तै मानौँ हामीले इक्जाम्पललाई के लिन्छौँ भने कुनै ठाउँको गाली कुनै ठाउँको बोली भनिन्छ नि, त्यसैले गर्दा विषयवस्तुलाई पस्किने बेलामा हामीले के बुझ्नुपर्छ भने त्यसलाई कस्तो कन्टेक्स्टमा हामी प्रयोग गर्दैछौँ त्यो कन्टेक्स्ट पनि बुझ्नुपर्ने हुन्छ सिकाइमा। र फाइनली सबभन्दा महत्त्वपूर्ण कुरा आत्मचिन्तन हो। आत्मचिन्तन भनेको learning for how to learn. मैले सिकेको कुरामा के सिकेँ र कसरी सिकेँ, के काम लाग्यो भन्ने कुरा चाहिँ हरेक व्यक्तिले बुझ्नुपर्छ, जसलाई आत्मचिन्तन भन्छ। अहिलेको सिकाइमा सबभन्दा ल्याकिङ भएको ठाउँ पनि आत्मचिन्तनै हो। लर्निङ how to learn भन्ने कुरा हामीले बुझ्नुपर्छ भने फाइनली हामीले एसेसमेन्ट यानि लेखाजोखा, जसलाई हामी मूल्याङ्कन पनि भन्छौँ, मूल्याङ्कनको एउटा पाटोमा लेखाजोखालाई लिन्छौँ। त्यो लेखाजोखा भनेको एउटा ऐना हो कि हामीले ऐनामा आफ्नो अनुहारलाई कस्तो देख्छौँ भन्ने कुरा चाहिँ हेरिन्छ र एसेसमेन्टले के गर्छ भन्दा एउटा विद्यार्थीको उपलब्धिलाई मापन गर्छ भने शिक्षकको लागि त्यसले के गर्छ, प्रभावकारिता, मैले कसरी पढाएँ कसरी सिकाएँ भन्ने कुरा प्रभावकारिता मापन गर्नको लागि एसेसमेन्ट चाहिन्छ भने विद्यार्थीको लागि उपलब्धि मापन गर्नको लागि चाहिन्छ। त्यसैले मैले समग्रमा के भने सबभन्दा राम्रो हामीले चाहिँ फर्मल करिकुलम, औपचारिक पाठ्यक्रमको बारेमा जानकारी राख्नु पर्यो। त्यसपछि राम्रो पुस्तक जो भित्र पाठ्यपुस्तक पनि पर्न सक्छ, राम्रो पुस्तकको ज्ञान हुनु पर्यो। अनि 3 नम्बरमा चाहिँ प्रभावकारी सिकाइ, प्रभावकारी तरिकाले सिक्ने कुराहरूको बारेमा जान्नु पर्यो। र अनि चौथो नम्बरमा हामीले के जान्नु पर्यो भने एकदमै स्वच्छ अनि निष्पक्ष खालको हामीले लेखाजोखा यानि इभ्यालुएसनलाई हामीले ध्यान दिने हो भने यी सबै साथीहरूलाई हामीले राम्रो काम लाग्न सक्छ। र अब हामीले के बुझौँ भने जहिले पनि पाठ्यक्रम र पाठ्यपुस्तकलाई कहिले पनि नछोडौँ। पाठ्यक्रम र पाठ्यपुस्तक भनेको हाम्रो एउटा गोजीको पात्र हुनुपर्छ। हरेक विद्यार्थी साथी र अनि शिक्षक मित्रलाई चाहिँ एउटा पात्र हुनुपर्छ र यो पात्रोलाई चाहिँ हामीले जतिखेर पनि एकदमै आफू खुला भएको ठाउँमा पनि बोल्न सक्ने, प्रस्तुत गर्न सक्ने, बहस गर्न सक्ने खालको परिवेश सबैलाई आओस्।
सुबुद्धि आओस् र चाडपर्वहरूले पनि तपाईँहरूलाई यो पाठ्यक्रम र पाठ्यपुस्तकको लागि राम्रोसँग गरेर हरेक मान्छे चाहिँ सफल हुनको लागि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। सबै कुरा आफ्नो मेहनतमा हुन्छ। कुनै पनि काम गर्नको लागि आफूले मेहनत नगरिकन हुँदैन। त्यसैले हरेक विद्यार्थीले यी कुराहरूलाई राम्रोसँग बुझेर मेहनत गरेर अगाडि बढ्नुभयो भने सबैका आकाङ्क्षाहरू पुरा हुन्छन् भने कुनै पनि शिक्षक म कसरी प्रभावकारी बन्न सक्छु भन्ने कुरा सोच्नुपर्छ। कुनै पनि शिक्षक बेस्ट हुन सक्दैन होला मेरो विचारमा, प्रभावकारी शिक्षक हुन सक्छ। त्यही भएर प्रभावकारिता देखाउनुको लागि यी चारवटा कुराहरू यानि पाठ्यक्रम, असल पुस्तक, सिकाइ विधि र एसेसमेन्टको बारेमा सबैले जानकारी राख्यो भने यी सबै कुराहरू अगाडि बढ्छन्।